स्वागत छ भाइ बहिनीहरूलाई। हामीहरू लिमिट एन्ड कन्टिन्युटी पढिरहेका थियौँ। त्यसमा चाहिँ हामीहरूले लिमिट भनेको के हो, कन्टिन्युटी भनेको के हो र अर्को कुरा त्यसैमा हामीले डिस्कन्टिन्युटी र त्यसको टाइप्स पनि पढ्यौँ। हामी चाहिँ अब के गर्छौँ भन्दा इक्जाम्पलहरू डिस्कस गर्छौँ, जुन चाहिँ हामी यहाँ गर्छौँ र त्यसैलाई डिस्कस गर्छौँ र त्यो क्वेसनलाई चाहिँ बुझ्ने कोसिस गर्छौँ, जसको हेल्पले चाहिँ हामीहरूलाई फर्दर क्वेसन गर्न चाहिँ एकदमै सजिलो हुनेछ। तपाईँहरूले पनि प्र्याक्टिस धेरैभन्दा धेरै गर्नु पर्यो, अनि सजिलो हुन्छ, अझै सजिलो हुन्छ तपाईँहरूलाई। इक्जाममा गर्दा पनि कन्फ्युजन कम हुने गर्छ। त्यसको लागि जस्तै मैले एउटा क्वेसन लेखेँ। क्वेसनले के भन्छ भन्दा मसँग क्वेसन छ the given graph. क्वेसनले के भन्छ त भन्दा हामीलाई गिभन हामीहरूलाई कर्भहरू दिएको छ, त्यसमा चाहिँ के गर त कुन चाहिँ कन्टिन्युटी छ कुन चाहिँ डिस्कन्टिन्युटी छ त्यो चाहिँ हामीहरूलाई के गर भन्छ त त्यसमा कमेन्ट गरेर लेख कि कहाँनिर कन्टिन्युटी छ र कहाँनिर डिस्कन्टिन्युटी छ भनेर लेख भन्छ। जस्तै मसँग कर्भ कस्तो छ भन्दा यो भयो मेरो कर्भको लागि यो लिएँ मेरो एक्स एक्सिस, त्यसै गरी यो भयो मेरो के त वाइ एक्सिस। भनेपछि कर्भ कस्तो छ भन्दा एउटा छ यहाँ छ मेरो कति त 1 2 3 4 5 6 7 8 हैन। यतातिर गयो मेरो 1 2 3 4 5 6 7 8 हैन। यहाँ 8 सम्म गयो भनेपछि मेरो के छ भन्दा 1, 4 मा छ एउटा, 1, 2, 4 मा, 2, 4 मा भनेपछि यहाँनिरको एउटा गोलो छ र अर्को 6, 6 मा छ, 6, 6 भनेपछि यहाँनिर। अब मेरो कस्तो छ भन्दा यहाँनिर एउटा पोइन्ट त मेरो ओरिजिनबाट गएको छ कहाँसम्म, यहाँसम्म, अनि त्यसपछि मसँग अर्को पोइन्ट अर्को लाइन कहाँदेखि कहाँसम्म छ त यहाँदेखि लगेर 4 देखि लगेर यो पोइन्टसम्म छ। त्यसै गरी मसँग अर्को पोइन्ट अर्को लाइन छ कहाँदेखि त यहाँ 4 देखि यहाँसम्म, अनि त्यसपछि अर्को छ 6 देखि कहाँसम्म त 8 सम्म। भनेपछि यो भयो मेरो ग्राफ। अब यो ग्राफमा क्वेसनले के भनेको छ त हामीलाई ग्राफमा कहाँनिर डिस्कन्टिन्यू छ कन्टिन्युटी छ त्यो कुरा भन भन्छ। अब जस्तै मेरो यो लाइन, मेरो लाइन 0 देखि स्टार्ट भएको छ हैन, 0 देखि स्टार्ट भयो 4 सम्म आयो, 4 देखि फेरि कहाँ आयो माथि वाइ एक्सिसमा 4 सम्म गयो, त्यसपछि फेरि तल झऱ्यो 0मा, अनि त्यसपछि फेरि माथि चढ्यो कता त 7 सम्म 6 सम्म पुग्यो, अनि त्यसपछि फेरि तल झऱ्यो 0मा, यस्तो भएको छ। यदि यो यस्तो नभएर यसरी यो एउटा स्ट्रेट लाइन मैले हरियोले तानेको वाला लाइन छ नि, हो यस्तो स्ट्रेट लाइन भएको भए के हुन्थ्यो कन्टिन्युस हुन्थ्यो। तर हाम्रो यहाँ कहाँ के छ त डिस्कन्टिन्युस छ। कहाँ कहाँनिर 2, 4 मा छ एउटा, अनि अर्को कहाँ छ कतिमा छ त 6, 6 मा डिस्कन्टिन्युस छ। 6, 6 र केमा त 0, 2, 4 मा के छ डिस्कन्टिन्युस छ। हामीहरूको ग्याप कहाँ कहाँनिर भयो त एउटा 2 पोइन्टमा, एउटा त यो लाइनमा भयो, यहाँनिर के भयो त यो 2 मा, यो पोइन्ट नम्बर ठ्याक्कै 2 मा ग्याप छ एउटा, अनि अर्को कहाँनिर ग्याप छ त 6 मा। त्यही भएर के भयो त ग्याप छ यहाँनिर, भनेपछि यो डिस्कन्टिन्युस भयो। अनि त्यसै गरी अर्को ग्राफ छ। ग्राफ कस्तो छ भन्दा म यसैलाई नै मेटेर गर्छु। यो ग्राफमा चाहिँ के भयो त हामीहरूको डिस्कन्टिन्युस भयो। यो यति कुरा त हामीले बुझिसक्यौँ। भनेपछि अब मलाई अर्को ग्राफ कस्तो दिएको छ ग्राफ भन्दा अर्को ग्राफ चाहिँ मलाई यस्तो दिएको छ। यो ग्राफ के छ कन्टिन्युस छ। अब कन्टिन्युस छ, कन्टिन्युस कहाँदेखि कहाँसम्म छ त मेरो 9 देखि लगेर 1 to 9 सम्म, 1 देखि 9 सम्म के छ त मेरो कन्टिन्युस छ। यसरी न मैले कहाँ हेरेँ त एक्स एक्सिसमा हेर्दा 1 देखि 9 9 सम्म, यहाँनिर 9 भयो, 9 सम्म चाहिँ मेरो के छ त? कन्टिन्युअस छ। अनि from x is equals to 1 to के त x is equals to 9 सम्म चाहिँ के छ त? यो कन्टिन्युअस छ। It has योसँग ब्रेकेज छ त काहीँ? यसो योसँग काहीँ पनि छैन। त्यही भएर यो के हो त? एउटा कन्टिन्युअस ग्राफ भयो र फर्स्ट ग्राफ हामीहरूको के भयो त? डिस्कन्टिन्युअस। अनि अब सोध्ने भनेको चाहिँ यस्तै टाइपको क्वेसनहरू सोधिरहन्छ, किनकि कन्टिन्युटी कहाँनिर छ र कहाँनिर छैन भनेर। अब म चाहिँ यसरी क्वेसन चाहिँ लेखिरहँदैन, तर ग्राफ बनाएर चाहिँ सबैलाई हामी डिस्कस गर्छौँ। यस्तो हुनसक्छ, यो क्वेसन भयो हामीहरूको एउटा। अनि यस्तै टाइपको क्वेसनहरू हामी जुन चाहिँ इक्जाममा सोधिसकेका छन् त्यो क्वेसनहरूलाई चाहिँ अलिक बढी फोकस गरेर हेर्छौँ। जस्तै मसँग क्वेसन कस्तो छ भन्दा, ग्राफ कस्तो टाइपको छ भन्दा, यो पहिला म के बनाएँ त, मैले ग्राफ बनाएँ होइन, अलि ठुलो ग्राफ बनाउँछु किनकि अब म यो ग्राफमै यसै ग्राफलाई नै मेटेर यसैको माथि चाहिँ गर्ने गर्छु। अब जस्तै मसँग एउटा क्वेसन छ, क्वेसन कस्तो छ भन्दा यस्तो गएको छ क्या, यहाँनिर ब्रेकेट छ अनि यस्तो छ। अनि के भन्छ भन्दा यो ग्राफमा चाहिँ कहाँ कुन पोइन्टमा चाहिँ के छ डिस्कन्टिन्युअस छ भनेर सोधेको छ क्या। अनि यहाँनिर चाहिँ यस्तो दिएको छ थोप्लो, यो फङ्सनमा कहाँनिर छ त 1 2 3, यो पोइन्ट 3मा चाहिँ के छ त डिस्कन्टिन्युअस छ भनेर हामीहरूले hence the function is discontinuous as at x is equals to 3 भनेर हामीहरूको एन्सर हुनु पर्यो। त्यसै गरी यस्तै यस्तै टाइपको हामीलाई क्वेसनहरू सोधिरहेको हुन्छ इक्जाममा चाहिँ। यो चाहिँ के हो त एकदमै सर्ट क्वेसनमा चाहिँ सोध्ने क्वेसनहरू यस्तो टाइपको क्वेसन भनेको। अनि अरू
अनि हाम्रो सोध्ने भनेको चाहिँ हामीलाई कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्ने क्वेसनहरू चाहिँ अलि बढी सोधिरहेको हुन्छ।
जस्तै कस्तो क्वेसन भन्दा जस्तै क्वेसनले के भन्छ भन्दा examine the continuity or discontinuity of the following functions at the points mentioned। भनेपछि त्यसको लागि के गर्नु पर्यो त fx is equals to x plus 5 at 5 at x is equals to 2 मा चाहिँ यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हामीहरूले के त चेक गर्नु पर्यो। त्यसको लागि चेक गर्नको लागि के गर्ने भन्दा here fx हामीलाई फङ्सन fx कति दिएको छ त fx is equals to x plus 5, fx is equals to x plus 5 at केमा त x is equals to 2 भनेपछि फङ्सनल भ्याल्यु कति हुने भयो त functional value at x is equals to 2 f2 is equals to कति हुन्छ त मेरो 2 plus 5 is equals to 7। कति त फाइनाइट छ 7, 1 2 3 4 5 6 7 गर्दै के छ त हाम्रो फाइनाइट छ नम्बर छ। अनि के गर्ने त लिमिट एट 2 हेर्ने, लिमिट 2 मा चाहिँ लिमिट कति छ त्यो हेर्ने। त्यसको लागि के गर्ने त लिमिट के त x tends to 2 fx के हुने भयो त यो limit x tends to 2 x plus 5, x plus 5 अनि के हुने भयो त x को ठाउँमा 2 प्लस 5 अनि कति हुने भयो त 7। देयरफोर अब के भयो त हामीहरूको फङ्सनल भ्याल्यु र लिमिट भ्याल्यु के भयो त सेम भयो। भनेपछि यो के रहेछ त फङ्सन कन्टिन्युअस रहेछ। केमा त at x is equals to 2 मा चाहिँ कन्टिन्युअस रहेछ। F2 is equals to के त limit x tends to 2 fx के छ त कन्टिन्युअस छ। हेन्स के त fx is continuous at x is equals to 2। के छ त फङ्सन fx के छ त at x is equals to 2 मा के छ त कन्टिन्युअस छ भनेर भन्ने। यसरी थोरै ल्याङ्ग्वेज पनि लेखिदिने तलपट्टि। अनि त्यसै गरी हामीहरूसँग अर्को छ question, same question limit check गर्ने क्वेसन। अनि एउटा यो चाहिँ कन्टिन्युअसको गऱ्यौँ हामी। त्यसै गरी जस्तै मसँग क्वेसन के छ भन्दा फङ्सन डिस्कन्टिन्युअस पनि हुनसक्छ। जस्तै मसँग छ function fx 1x minus 3 at के त x is equals to 3 मा चेक गर्नु पर्यो। भनेपछि यसको पहिला त हामीहरूले के गर्नु पर्यो त फङ्सनल भ्याल्यु निकाल्ने अनि लिमिट भ्याल्यु निकाल्ने अनि चेक गर्ने के हुन्छ। त्यसको लागि हियर के छ त fx is equals to कति छ त मेरो 1 upon x minus 3 x minus 3 when के त x is equals to 3 f3 कति हुन्छ त फङ्सनल भ्याल्यु f3 कति हुने भयो त मेरो 1 upon 3 minus 3 is equals to कति हुने त 1 upon 3 minus 3 0, यानि कि इन्फिनिटी, इन्फिनिटीमा भयो के छ त which is not finite, के त यो फाइनाइट भ्याल्यु होइन। हेन्स यसमा हामीले लिमिट भ्याल्यु चेक गरिराख्नु परेन। जुन चाहिँ फाइनाइट भ्याल्यु छैन त्यो चाहिँ के हो त सिधै डिस्कन्टिन्युअस भइहाल्यो। Fx is discontinuous at x is equals to 3 हैन। त्यसै गरी मसँग छ अर्को क्वेसन, यसलाई सी भनेर हालेँ मैले। त्यो क्वेसनले चाहिँ के भन्छ भन्दा डिस्कन्टिन्युअस भ्याल्यु कन्टिन्युअस छ कि छैन भनेर चेक गर्नुपर्ने छ। केमा भन्दा मैले क्वेसन माथिपट्टि फेरि लेखिराखेन। Fx is equals to के छ त मलाई फङ्सन दिएको x plus 1 upon 4x plus 4 दिएको छ। अनि केमा चेक गर भन्छ त मलाई at x is equals to 4 मा चेक गर भन्छ कन्टिन्युअस छ कि छैन भनेर। अनि त्यसको लागि के निकाल्ने त पहिला त functional value at x is equals to 4 मा कति हुन्छ त्यो निकाल्ने। At x is equals to 4 f4 is equals to 4 plus 1 upon 4 into 4 plus 4। त्यसपछि के हुने भयो त 5 upon 16 plus 4 is equals to 5 upon 20 1 by 4। Limit at x is equals to 4 के हुने भयो त मेरो f4 is equals to के त 4 plus 1 upon लिमिटको लागि के गर्ने त limit x tends to 4 अनि fx हुने भयो। अनि के हुने भयो त limit x tends to 4 x plus 1 upon 4x plus 4 भनेपछि के हुने भयो त यो 4 plus 1 upon 4 into 4 plus 4 जुन चाहिँ के हुने भयो त मेरो 5 upon 20। यो कति हुने भयो त मेरो 1 upon 4। Hence therefore के भयो त मेरो f4 is equals to के भयो त limit x tends to 4 x tends to 4 fx। Hence के त fx is continuous कन्टिन्युअस छ, एफएक्स कन्टिन्युअस छ at x is equals to 4। के भयो त? At x is equals to 4 के छ त? एफएक्स कन्टिन्युअस छ भनेर भनिने भयो। अब यसपछि मेरो जस्तै मसँग अरू टाइपको क्वेसनहरू पनि छ। जस्तै क्वेसनले के भन्छ भन्दा मलाई क्वेसनले के दिएको छ भन्दा एफएक्स is equals to कति दिएको छ त? X square minus 4x upon के त x minus 4 at x is equals to x is not equals to 1, x is not equals to 1 भनेपछि यो हुने भयो। अनि 3 at x is equals to 1 अनि केमा चेक गर्नुपर्ने छ त? At x is equals to 1 मा चाहिँ के छ भनेर चेक गर्नुपर्ने छ। अब यो क्वेसनको लागि के गर्ने त भन्दा गर्नको लागि सबैभन्दा पहिला त के गिभन कुरा के छ त्यही लेख्ने। Fx is equals to x square minus के त 4x upon x minus 4, x square minus 4x upon x minus 4 अनि 3 fx मात्र लेखेँ मैले। Fx चाहिँ मलाई यो गिभन यो छ अनि फङ्सनल भ्यालु निकाल्छु म यसको। फङ्सनल भ्यालु एट केमा त x is equals to 1 मा अनि at x is equals to 1 मा चाहिँ के हुने भयो त मेरो f1 के हुने भयो त 3 हुने भयो। At x is equals to 1 f1 3 हुने भयो। फङ्सन के हुने भयो मेरो 3 हुने भयो। भनेपछि which is के छ त फाइनाइट, फाइनाइट छ। भनेपछि लिमिट चाहिँ के हुने भयो त limit at x is equals to 1 limit x tends to 1 1 square minus 4 into 1 upon 1 minus 4, यो भनेको कति हुने भयो त मेरो 1 minus 4 upon minus 3 भनेको कति हुने भयो minus 3 upon minus 3 कति भयो त मेरो 1, which is also के त फाइनाइट, 1 भनेको फाइनाइट भयो। अनि के भयो त मेरो फङ्सनल भ्यालु f1 र लिमिट भ्यालु ए फङ्सनल भ्यालु र फङ्सन फाइनाइट त फाइनाइट छ नि। अघि मेरो के थियो भन्दाखेरि अघि क्वेसनमा डिस्कन्टिन्युअस किन भएको थियो भन्दाखेरि इन्फाइनाइट आएको थियो, त्यही भएर भएको थियो। तर अहिले चाहिँ दुवै फाइनाइट छन् र पनि डिस्कन्टिन्युअस छ। किन भन्दा f1 is not equals to के त limit x tends to 1 of function fx छ त छैन नि। f1 कहिले कति छ मेरो 3 र लिमिट कति आयो त 1 आयो। भनेपछि यो के भयो त हिन्स fx is के छ त डिस्कन्टिन्युअस, के छ त discontinuous at x is equals to 1। At x is equals to 1 मा चाहिँ के छ, के रहेछ त यो फङ्सन डिस्कन्टिन्युअस रहेछ। भनेपछि अब त्यसै गरी मसँग अर्को क्वेसन छ के त यो हामीहरूको क्वेसन चाहिँ यसरी सल्भ, यस्तो टाइपको क्वेसनहरू चाहिँ धेरै सोधिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ क्वेसनहरूलाई धेरै टाइम पास नगरेर सिधै फटाफट क्वेसन गरेर के त तपाईँहरूले यदि कुनै क्वेसन बुझ्नु भएन, कहीँनिरको कुनै स्टेप तपाईँहरूलाई चाहिँ गाह्रो लागिरहेको थियो तर मैले चाहिँ भन्न छुटाएँ या फिर त्यो क्वेसन चाहिँ कहीँनिर तपाईँले बुझ्नु भएन भने मैले नम्बर दिएको छु, त्यो नम्बरमा चाहिँ के त तपाईहरुले फोन गरेर भन्न सक्नुहुन्छ, दाइ मैले यो भिडियोमा यहाँनिरको चाहिँ बुझेको थिएन, फेरि यो भिडियो चाहिँ बनाइदिनु होला भन्नुभयो भने हामी के त त्यो भिडियो फेरि पनि बनाउने छौँ। त्यसको लागि तपाईहरुले फोन गर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ दाइलाई। एक्स स्क्वायर क्वेसन के छ भन्दा x square minus 7x upon x minus 7 र तल्लोपट्टि छ 5। यो चाहिँ कतिखेर आउँछ त x is not equals to 7 मा र at x is equals to 7 मा चाहिँ के छ त हाम्रो भ्याल्यु 5 भनेपछि at x is equals to 7 मा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ फङ्सनल भ्याल्यु। अब मैले चाहिँ सिधै यसैलाई नै बनाएँ। तपाईको FUNCTION functional value कति हुने भयो त functional value of x is equals to 7 कति हुने भयो त मेरो f7 is equals to कति हुने भयो त 5 हैन, जो चाहिँ के छ त फाइनाइट छ। अनि लिमिट निकाल्ने, लिमिट एट के त x is equals to 7 मा limit x tends to 7 अनि fx is equals to limit x tends to 7 x square minus 7x upon के त x minus 7। यो चाहिँ मेरो कति हुने भयो त मैले यसमा यदि 7 हाल्यो भने कति हुने भयो त मेरो जस्तै 7 को square 49 minus 7 into 7 49, 7 into 7 upon x भनेको 7 माइनस 7। यो मेरो कति भयो त 0 बाई 0 फर्म। यो पनि के हो त हाम्रो, यो के भयो त मेरो 0 बाई 0 फर्मको 0 बाई 0 फर्ममा छ। यसरी गर्दा के भयो 0 बाई 0 फर्म आयो नि। अब के त हामीहरूले यो स्टेप गर्न पाइएन। अब के गर्नु पर्यो त डेरिभेटिभ, यानि कि अब के हुने भयो भन्दा 2x भन्छु x common लिने x minus 7 upon x minus 7। मैले माथि भ्याल्यु सिधै हालिदिँदा के भएको थियो 0 बाई 0 0 बाई 0 को फर्म आएको थियो। 0 बाई 0 को फर्म आउँदा के गर्नु पर्यो त थोरै ध्यान दिएर गर्नुपर्ने केस। मैले त्यसरी किन गरेको भन्दा त्यसरी सिधै भ्याल्यु हालिदिँदा नि के भयो त 0 बाई 0 आयो, त्यो भनेको त मेरो केही 0 भयो क्या। त्यही भएर त्यसलाई चाहिँ थोरै हामीहरूले त्यहाँनिर चाहिँ अलि ध्यान दिएर गर्नुपर्ने हुन्छ यो क्वेसनलाई चाहिँ। यहाँनिर चाहिँ त्यहाँनिर किनकि यो हामीले सिधै भ्याल्यु हाल्यो भने चाहिँ 0 आउँछ, जो चाहिँ त्यहाँनिरको स्टेप चाहिँ मिस्टेक स्टेप हुने भयो हाम्रो। त्यसरी चाहिँ गर्न पाइएन। पहिला कमन लिने, कमन लिएर चाहिँ पहिला कमन लिनु पऱ्यो, कमन बाहिर निकालेर काटिने चिजमा त्यसलाई काट्नु पऱ्यो, अनि बल्ल मात्र सल्भ गर्ने। यो अब एक्चुअली भन्दा चाहिँ यो 0 बाई 0 आउनु भनेको चाहिँ यो इन्डिटर्मिनेन्ट फर्म हो क्या। अब यहाँ चाहिँ इन्डिटर्मिनेन्ट फर्मको चाहिँ कुरा गरिएको छैन। अब के भन्ने भन्दा तपाईँहरूले यो अलि डिटेलमा चाहिँ 11मा गएर पढ्नुहुन्छ। अहिले यति बुझ्नुहोस् कि 0 बाई 0 फर्ममा आयो र हामीले के गर्यौँ त त्यस्तो फर्ममा आएपछि के गर्ने त कमन लिएर थोरै ध्यान दिएर गर्नु पऱ्यो। 0 बाई 0 फर्ममा आयो भने ध्यान दिएर गर्नु पऱ्यो। यो भनेको चाहिँ के हो त इन्डिटर्मिनेन्ट फर्म हो क्या। अनि यो भयो 0 बाई 0 फर्म भयो, अनि इन्फिनिटीको फर्म भयो, इन्फिनिटी बाई इन्फिनिटीको फर्म। यी भनेका के हुन् भन्दा अलि यहाँनिर चाहिँ तपाईँहरूले अलि ध्यान दिएर गर्नुपर्ने। यी भनेका इन्डिटर्मिनेन्ट फर्म हुन्, यिनीहरूलाई अलि डिटेलमा चाहिँ तपाईँहरूले 11मा गएर पढ्नु हुन्छ। त्यही भएर यहाँ चाहिँ तपाईँहरूले थोरै लिमिट मात्र निकालेर गर्नुपर्ने क्वेसनहरू छ यहाँ चाहिँ, त्यही भएर थोरै लिमिटेड भएर गर्नुपर्ने हुन्छ। त्यसको लागि x tends to 7 fx भयो हामीहरूको। अहिले के भयो त x मात्र भयो। x मात्र हुँदा के हुने भयो त मेरो एन्सर 7 आउने भयो। अब के भयो त मेरो देयरफोर f7 मेरो कति आएको थियो त f7 5 आएको थियो। यो पनि फाइनाइट त फाइनाइट नै हो, तर के त इक्वल त भएन। इक्वल नहुने बित्तिकै त हाम्रो के भयो यो डिसकन्टिन्युस भइहाल्यो। इन्डिटर्मिनेन्ट फर्म आएपछि के गर्ने त ध्यान दिएर गर्ने। Hence the function fx is Discontinuous at x is equals to 7।